आदरणीय दर्शकवृन्द, सान विशेषमा म केशव अर्यालको नमस्कार। दर्शकवृन्द, सान विशेषमा हामीले एउटा कुनै विशेष विषयमा केन्द्रित रहेर कुराकानी गर्ने गर्छौँ र आज हामीले विशेष गरी मातृभूमि नेपाल पार्टीले आफ्ना गतिविधिलाई कसरी अगाडि बढाइरहेको छ, यसको अवस्था के छ र कुन सिद्धान्तका आधारमा अगाडि बढ्दैछ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। र हामीले कुराकानीको निम्ति मातृभूमि पार्टीका सहसचिव नील वहादुर लामालाई हाम्रो स्टुडियोमा आमन्त्रण गरेका छौँ। लामाजी हाम्रो स्टुडियोमा आइसक्नु भएको छ, यहाँलाई स्वागत छ।
धन्यवाद केशव सर।
अब कुराकानी सुरु गरौँ। यहाँले त धेरैवटा पार्टी बदल्नु भयो नि, होइन? यसरी पार्टी बदलिरहेको किन?
यो पहिलो कुरो, यो पार्टी बदलिएको भन्ने कुरा नै अलिकति सुधार गर्नुपर्ने देखिन्छ।
हजुर
पार्टी हामीले सुरुमा म सही कुरा हो, उन्नत लोकतन्त्र पार्टीमा थिएँ।
हजुर
त्यसको अध्यक्ष अधिवक्ता स्वागत नेपालज्यू हुनुहुन्थ्यो।
हजुर
पार्टीको अध्यक्ष नै 79को निर्वाचनमा स्वतन्त्र उम्मेदवारीका लागि झापा जानुभयो र त्यो पार्टी अहिले करिब करिब कोल्याप्सको स्थितिमा छ, पार्टी अस्तित्वमा छैन।
हजुर हजुर हजुर
र त्यो पार्टी बनाउनको लागि हामीले केही प्रयत्नहरू गरेका थियौँ तर सम्भव भएन।
हजुर
त्यसपछि हामी केही साथीहरू, त्यही पहिलाकै पार्टीमा भएका साथीहरू मिलेर हामीले निर्विकल्प पार्टी नेपाल भनेर घोषणा गऱ्यौँ।
हजुर
त्यो पार्टी घोषणा गरिसकेपछि हामीले वैकल्पिक राजनीतिक शक्ति तयार गर्ने क्रममा हामीले धेरै शक्तिहरूसँग कुरा गऱ्यौँ। कुरा गर्दै जाने क्रममा सुशासन पार्टी, राष्ट्रिय सुशासन पार्टी पहिला जुन रमेश खरेलजी हुनुहुन्थ्यो, उहाँ अहिले त्यहाँ हुनुहुन्न।
हजुर
त्यस पछाडि नयाँ पार्टी नेपाल,
हजुर
नेपाल आमा पार्टी, चारवटा पार्टी हामीले मिलाएर एउटा पार्टी बनाएका हौँ।
हजुर
यो पार्टी फेरिरहेको होइन, यो हामीले बनाएका हौँ।
हजुर। ए, अहिले चारवटा पार्टी मिलाएर
राष्टिय मातृभुमी पार्टी बनाएका हौँ।
राष्टिय मातृभुमी पार्टी चारवटा पार्टी मिलाएर बनाउनु भयो।
हजुर,
हजुर। अनि अब स्वागत नेपालको पार्टी जुन उन्नत लोकतान्त्रिक पार्टीमा हुनुहुन्थ्यो, उहाँ पार्टी अध्यक्ष हुँदा हुँदै स्वतन्त्र भएर जानुभयो।
त्यो उहाँको व्यक्तिगत कुरा भयो। अब प्रजातन्त्रमा, लोकतन्त्रमा अब उहाँले आफ्नो संवैधानिक अधिकार प्रयोग गर्नुभयो, त्यसमा अनौठो कुरो भएन।
हजुर। त्यही पनि आम मिडियामा आइरहने मान्छे, उहाँ त एकदम आदर्शका कुरा गर्ने होइन, म विकल्प दिन्छु भन्ने, अनि पार्टी खोल्ने चुनावमा चाहिँ स्वतन्त्र गएपछि त अलि उहाँको पनि भनाइ र गराइ फरक रहेछ कि जस्तो लागेर।
अब उहाँले उठान गर्नुभएको विषयहरू पक्कै पनि देशको लागि विकल्पको विषय हुनसक्छ जस्तो लाग्छ अझै पनि।
हजुर
र कुनै कुनै समयमा कसै कसैको अब व्यवहार नमिल्न सक्छ, त्यसलाई अन्यथा नसोचौँ।
हजुर
उहाँले उठान गर्नुभएको विषयहरू नेपालको लागि प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था हुनुपर्छ, सांसदहरू मन्त्री हुनु हुँदैन, विज्ञ मध्येबाट हुनुपर्छ भन्ने कुराहरू त जायजै छन्।
हजुर हजुर। अब अहिले यहाँहरूले अगाडि बढाइरहनु भएको राष्टिय मातृभुमी पार्टीले नेपालवाद भनेर भन्छ, यो नेपालवाद भने के त?
नेपालवाद वादै बनिसकेको चाहिँ होइन, हामीले वाद निर्माण गर्छौँ भन्ने हाम्रो लक्ष्य हो।
हजुर
हामीले यसलाई वाद बनाउँछौँ, हाम्रो मोडेल यस्तो हुनेछ भनेर कुनै एउटा असल प्रयत्न गर्न त पाइयो नि।
हजुर। त्यही पनि एउटा मोटामोटी परिकल्पना त होला नि, यसरी गर्छौँ, यसको आर्थिक ढाँचा यस्तो हुन्छ, राजनीतिक दर्शन यस्तो हुन्छ, विकासका मोडेलहरू, त्यसको राजनैतिक पद्धति यस्तो हुन्छ भन्ने एउटा केही परिकल्पना गर्नुभएको छैन?
पहिलो कुरो त हामी के छ भने पहिला योभन्दा अगाडि कसले के बनायो त्यसको पछि पछि हिँड्न हामी धेरै बानी परेका छौँ।
हजुर हजुर
त्यसकारण हामी अब कतिले माओवाद भन्छन्, मार्क्सवाद, लेनिनवाद भन्छन्, ती एक समयमा बनेका निर्विकल्प विचारधारा हुन्।
हजुर हजुर हजुर
र यसको अर्थ यो होइन कि हामीले अर्को विचार बनाउनै सक्दैनौँ भन्ने त होइन, हामीले बनाउन सक्छौँ।
हजुर
के के गर्दा नेपालवाद हुन्छ त?
हजुर
हामीले यही हाम्रो आन्तरिक रूपमा हाम्रै मातृभूमिबाट नेपाली माटो सुहाउँदो, नेपालकै लागि हुने, हाम्रै समाजको प्रकृति अनुसारको व्यवस्था हामीले परिकल्पना गर्न त पाइन्छ नि।
हजुर हजुर हजुर।
हामीले त्यो व्यवस्थाबाट लाई चाहिँ हामीले त्यही व्यवस्थाबाट एउटा वाद निर्माण गर्न सक्छौँ भन्ने हाम्रो परिकल्पना हो। वाद निर्माण भइसकेपछि माटो सुहाउँदो आफ्नै किसिमको वाद भइसकेपछि अरूले अनुसरण गर्दै जान पनि सकिने भयो। त्यसलाई हामीले पहिला जे जे वाद बनेका थिए त्यो मात्रै वाद होइनन्, अब निर्माण हुँदैनन् भन्ने सोचबाट चाहिँ हामी बाहिर निक्लिनुपर्छ भन्ने मलाई लाग्छ।
हजुर। अनि दुनियाँमा हरेक कुराको विकल्प छ र दुनियाँ निरन्तर परिवर्तनशील छ। त्यो भएर वादहरू पनि परिवर्तन होलान्, विकसित होलान्, समृद्ध बन्दै जालान्। तर मोटामोटी अहिले विश्वमा देखिएको मूलभूत रूपमा पुँजीवाद, जसले व्यक्ति केन्द्रित अर्थव्यवस्था र व्यक्तिलाई चाहिँ स्वतन्त्र दिने, कमाऊ खाऊ गर भन्ने खालको, अर्को साम्यवादी मोडेल जो राज्य केन्द्रित अर्थव्यवस्था छ, जसमा चाहिँ कैयौँ कुराहरू राज्यबाट नियन्त्रित हुन्छन्। मोटामोटी रूपमा यसरी दुईटा वादहरू स्थापित छन्। यहाँहरूको चाहिँ कस्तो होला? व्यक्तिगत स्वतन्त्रता बढी भएको होला वा राज्य नियन्त्रित होला वा यी दुईटैलाई मिलाएर अर्को मिश्रित अर्थव्यवस्था भएको पनि नयाँ वाद पनि छ भनौँ। यो दुईटैका राम्रा नराम्रा पक्षलाई लिएर यी मध्ये यहाँहरूको कतातिर नजिक होला वा कस्तो होला?
यहाँले सही भन्नुभएको छ।
हजुर
हामीले राइट र लेफ्टको कुरा गर्छौँ। कुरा गर्दाखेरि यी दुईटै बाहेक, पुँजीवाद र साम्यवाद बाहेक पनि हामीले मिश्रित वाद बनाउन सकिन्छ।
हजुर
पुँजीवादका राम्रा पक्षहरू हामीले लिन सक्छौँ र साम्यवादका पनि राम्रा पक्षहरू लिएर जे राम्रो हुन्छ राम्रा कुराहरूको अनुसरण गर्दै जाने र नराम्रा कुराहरूको लाई चाहिँ हामीले हटाउँदै गए भने एउटा असल व्यवस्था बन्न सक्छ भन्ने परिकल्पना त गर्न सकिन्छ र हामी त्यही बाटोमा जाँदैछौँ।
हजुर हजुर
हामीले त्यसरी जाँदाखेरि के भनेका छौँ भने नेपालवाद हुँदै हामी
हजुर।
समवादबाट हामी राज्यलाई चाहिँ सुविधा राज्यसम्म लैजाने हाम्रो चाहिँ लक्ष्य हो। यसलाई हामीले नेपालवाद भनेर परिभाषित गर्ने चाहिँ हामीले जमर्को गरेका छौँ।
अनि मैले अझ स्पष्ट हुन चाहेँ, यसमा के गर्नुहुन्छ कि जस्तो अहिले त्यसको केही अभ्यास सुरु गर्नुभएको छ?
अभ्यासका रूपमा हामीले उत्पादनमा जोड दिनुपर्ने कुराहरू हुन्।
हजुर
हामीले के गर्न सक्छौँ भन्ने कुरा हो। योभन्दा अगाडि हामीले धेरै कुराहरू गऱ्यौँ, अब काम गर्नुपर्छ भन्ने चाहिँ हाम्रो नेपालवादको पहिलो शर्त हो।
हजुर हजुर
त्यसका लागि हामीले हाम्रै साथीहरूले भान्सा नै औषधालय, शून्य फोहोर युक्त सहरका कार्यक्रमहरू हामीले अगाडि ल्याएर धेरै कुराहरू अगाडि बढाइरहेका छौँ।
हजुर हजुर। अनि अब राष्ट्रिय उत्पादनलाई जोड दिने, राष्ट्रियपन हुनु पर्यो सबैमा भन्ने यहाँहरूको अब जोड देखियो। अहिलेको विश्व भनेको खुला विश्व, एकदम खुला प्रतिस्पर्धा छ। यस्तोमा चाहिँ एउटा त नेपालवाद भन्ने मात्रै के होला र वादै भयो भने त त्यो दुनियाँको साझा होला। अर्को राष्ट्रिय उत्पादनलाई जोड दिन त बाहिरबाट ठुलो मात्रामा आयात भइरहेको छ, त्यसलाई विस्थापित गर्नुपर्ने हुन्छ, त्यो आयातलाई रोक्नुपर्ने हुन्छ। त्यसो गर्दा यहाँको उत्पादनभन्दा उताको उत्पादन सस्तो भयो भने त उपभोक्ताले त त्यही किन्छन्। यो चुनौती छ नि, यसलाई कसरी?
पहिलो कुरा त उत्पादन हामीले कुन शर्तमा सस्तो किनिरहेका छौँ त्यो हामीले पहिचान गर्नुपर्छ।
हजुर
हाम्रो उत्पादन कुन शर्तमा महँगो भइरहेको छ त्यो पनि हामीले बुझ्नुपर्छ।
हजुर
विदेशबाट आयात भएका सामानहरू, विशेष गरी
हजुर
खाद्यवस्तु गुणस्तरयुक्त छ कि छैन, विषादीयुक्त हो कि स्वास्थ्यको लागि कति हानिकारक छ, त्यो कुराहरू मूल्याङ्कन गऱ्यौँ भने हामीले विदेशी आयातहरू आजैबाट छोड्न थालिहाल्छौँ।
हजुर हजुर
विदेशबाट आएका तरकारीकै कुरा गरौँ, इन्जेक्सन दिएर बनाइएका स्वास्थ्यका लागि अत्यन्तै हानिकारक वस्तुहरू, चिजहरू हामीले खाइरहेका छौँ।
हजुर हजुर
यो खानु हुँदैन भन्ने बित्तिकै त उनीहरूले हामीले परिकल्पना गरेको अर्ग्यानिक खानेकुरा त त्यही दाममा ल्याउन त सक्दैन।
हजुर हजुर
उनीहरूले हामीलाई सप्लाई गर्ने भनेको नक्कली चिजहरू, स्वास्थ्यको लागि चाहिँ हानिकारक चिजहरू पठाउन सक्ने हो।
हजुर हजुर
यहाँ हामीले उत्पादन गरेको जस्तै आफ्नै बारीको, आफ्नै खेतको, आफ्नै करेसाको गुणस्तरको सामानहरू त त्यताबाट आयात हुन सक्दैन, विदेशीले निर्यात गर्न सक्दैन भने हामीले पहिला चाहिँ गुणस्तरमा ध्यान दिउँ भन्ने हाम्रो प्राथमिकता हो।
हजुर, जनताको अब उपभोक्ताको आय स्तर अत्यन्त कमजोर छ, देशमा रोजगारीको अवसर पनि छैन, आय आर्जनका उपायहरू पनि छैनन्। त्यसो गर्दा त उपभोक्ताले त गुणस्तर र सस्तो रोज्नु पर्दाखेरि जोसँग आर्थिक अवस्था कमजोर छ उसले त सस्तो रोज्नु पर्ने पनि होला नि।
सस्तो पहिलो कुरा त मैले किन्नुपर्छ भन्ने कन्सेप्ट हामीले हटाउनुपर्छ।
हजुर।
मैले गर्नुपर्छ, मैले उत्पादन गर्नुपर्छ भन्यो भने त पैसा तिर्नु परेन नि त। हामी पैसा नतिरिकन खाउँ, आफैले काम गरेर खाउँ, आफैले उत्पादन गरौँ, त्यसपछि किन्नु परेन। किन्नु नपरिसकेपछि कसको आर्थिक अवस्था कमजोर छ, कसको चाहिँ बलियो छ भन्ने प्रश्नै आउँदैन। जसको आर्थिक अवस्था सबल छ ऊ काम नगरिकन खाला, किनेर खान सक्छ। जसको आर्थिक अवस्था कमजोर छ चोकमा बसेर क्यारम बोर्ड खेलेर बसेर मेरो आर्थिक अवस्था कमजोर छ भन्दै विषादीयुक्त खाना खान त भएन, काम गर्न जानु पर्यो। हामी काम गर्नको लागि वातावरण निर्माण गर्ने पक्षमा छौँ, त्यसको लागि हामीले प्रयास गरिरहेका छौँ।
हजुर, जसो अहिले यहाँले जुन उठाउनु भयो, अहिले पनि नेपालको कैयौँ भूभाग बाँझो छ, युवाहरू विदेश गइरहेका छन्। अब यो भूमिलाई उपयोग गरेर उत्पादन गर्न सके त यहाँले पाउने जस्तो किन्नै पर्दैन, पैसा चाहिएन, खाना लाउन पुगिहाल्छ, त्यसबाटै आम्दानी पनि हुन्छ। यो दिशामा मुलुक गइरहेको छैन, अब किन होला यस्तो?
त्यसको लागि त राज्यले व्यवस्था गर्नुपर्छ, व्यवस्थापन गर्नुपर्छ। अहिले राज्य दलालीमा लागेको छ, अनियमिततामा लागेको छ। जब राज्यले मेरो जनताको लागि काम गर्ने वातावरण बनाउनुपर्छ, निर्माण गर्नुपर्छ भनेर सोध्छ, त्यो दिन त कामको सिर्जना आफै हुन्छ। अहिले हाम्रो मानसिकतै के छ भने हामीसँग केही पनि छैन, हामी साना छौँ, हामी कमजोर छौँ। हामी कमजोर किन भएको त भन्दाखेरि काम नगरेर भए हो। हामीभन्दा 7 भाग सानो इजरायलले विश्वको 60वटा देशमा निर्यात गर्न सक्छ। भौगोलिक रूपमा हावापानीको हिसाबले हेर्ने हो भने हाम्रोभन्दा धेरै नै कमजोर माटो छ इजरायलमा, करिब करिब चाहिँ मरुभूमि टाइपको। हाम्रो यहाँ तराईदेखि हिमालसम्म 10 प्रकारका हावापानी पाइन्छ। ती हावापानीमा जुन सिजनमा जस्तो फलफुल, तरकारी, अन्नपात उत्पादन गर्छु भन्यो भने पनि त्यो सम्भव छ। यहाँ हाम्रो मानसिकता हामी सक्दैनौँ, हामी साना छौँ भनेको कारणले त्यो भएको हो। अब हामीले प्रचार गर्दाखेरि पनि हामी सञ्चारकर्मीहरूले पनि, हामी राजनीति गर्छु भन्नेहरूले पनि हामी नेपाल, हाम्रो देश सानो छैन, हाम्रो देश मझौला देशमा पर्छ। हामीभन्दा दशौँ भाग सानो देशहरूले धेरै राम्रा प्रगति गरेका छन् भन्ने कुरा हामीले भन्दै जानुपर्छ। हामीले त हाम्रो त यहाँ पाठ्यक्रममै के सिकाइयो, हाम्रो देश सानो छ, हामी मान्छे साना छौँ, हाम्रो मुटु सानो छ भनेर पढाइयो। अब यो पाठ्यक्रम पनि उल्टाउनु पर्यो। हाम्रो देश सानो छैन, हाम्रो देश महान छ, हामी चाहिँ नि वीर छौँ। यो प्रकारबाट गर्दै गयौँ भने एक किसिमको प्रगति हुँदै जान्छ।
हजुर। अनि अहिले अब जनताको माझमा यहाँहरूको पार्टीप्रति जनताको प्रतिक्रिया कस्तो छ त?
अब प्रतिक्रिया त कामको आधारमा हुने हो। हामी जनता माझ गइरहेका छौँ। हामीले भान्सा सबैभन्दा अगाडि भान्सा सुधार्नुपर्छ। त्यसको लागि हामीले माटो सुधार्नुपर्छ। हामीले माटो सुधार्ने भनेको विदेशबाट रासायनिक मलहरू ल्याएर, विषादीहरू ल्याएर होइन, हामीले यी उत्पादन गर्नुपर्छ, यीका चाहिँ विषादी हामीले प्रयोग गर्नुपर्छ। मल हामीले घर घरमा बनाउन सक्नुपर्छ। अबको जमाना मल ढाडमा बोकेर होइन, त्यसलाई चाहिँ हामीले सहज तरिकाले, थोरै मान्छेले थोरै तरिकाले खेतमै मल बनाउने विधिहरू सिकाउनुपर्छ, प्राकृतिक विधिहरू सिकाउनुपर्छ भन्ने हिसाबले हामी लागिरहेछौँ। हिजै मात्रै पनि हाम्रो यो काठमाडौँ महानगरपालिका 11मा त्यही कार्यक्रम थियो। 44जना सहभागीहरू थिए, सहभागीहरू एकदमै उत्साहित थिए। अब हाम्रो त्यो मोडलबाट काम गर्दाखेरि काठमाडौँबाट अब फोहोर निक्लिनेवाला छैन। काठमाडौँका आमाहरू तरकारी किन्न बजारमा जाने छैनन्। आफ्नै जति बचेका जग्गा छ, छत छ, बरन्डा छ त्यसैमा तरकारी लाउनेछन्।
हजुर।
भनेपछि हामीले आयात गर्नु नै आयात नै बन्द हुन्छ।
हजुर।
जसको चाहिँ खेत छ, बारी छ, काम गर्ने ठाउँ छ, उनीहरूले व्यावसायिक मोडलमा काम गर्नेछन्।
हजुर।
व्यावसायिक मोडलमा काम गरिसकेपछि जसले अन्य क्षेत्रमा काम गर्छन् त्यहाँ सप्लाई हुन्छ। भनेपछि हाम्रो देशले आयात बन्द गरेपछि, आयात गर्नु नपरेपछि त हामी सबल हुन्छौँ। यहाँ के मानसिकता छ भने हाम्रो विदेशीहरूको चलखेल छ, नेपालले मात्रै के गर्न सकिँदैन भन्ने पनि छ। जब आफैभित्र कन्फिडेन्स छैन, आफैभित्र हामी लड्छौँ, म यो गर्न सक्छु भन्ने हिम्मत छैन, आत्मविश्वास छैन भने त्यतिखेर विदेशीले हस्तक्षेप गर्ने हो। हामी एक हौँ न, हामी उत्पादनको लागि डटेर लडौँ न, कसैको भर नपरौँ न, कसैले दिन्छ कि भनेर हामीले आश गर्न थाल्यो भने त अवश्य पनि उसले आफ्नो स्वार्थ त लाद्ने नै भयो। पहिलो कुरा हामी माग्ने चरणबाट अब दिने चरणमा प्रवेश गर्नुपर्छ।
हजुर।
त्यो हाम्रो राष्टिय मातृभुमी पार्टीको चाहिँ कार्यदिशा हो।
हजुर। अब यति बेला यहाँहरूको सङ्गठन देशका कति जिल्लामा पुर्याउनु भएको छ, कसरी अगाडि बढिरहेको छ साङ्गठनिक गतिविधिहरू?
अब साङ्गठनिक रूपमा हामीले परम्परागत
हजुर।
सङ्गठन निर्माणलाई अहिले केही समय थाती राखेका छौँ।
हजुर।
योभन्दा अगाडि त हाम्रो करिब करिब देशभरि नै थियो। अझै पनि अहिले पनि 60वटा भन्दा बढी जिल्लाहरूमा हाम्रो सङ्गठन छ।
हजुर। हजुर।
तैपनि त्यो सङ्गठनलाई हामीले परम्परागत भनेर अब कामको माध्यमबाट कामकै आधारमा सङ्गठन निर्माण गर्ने र त्यही स्तरबाट हामी अगाडि बढ्ने भन्ने हाम्रो आफ्नो पार्टी
हजुर। भनेको जस्तो अब कामको माध्यमबाट भनेको कसरी?
उत्पादनमा जोड्ने, भान्सा नै औषधालय र स्वस्थ खाना, विषादीरहित खानाको विधिहरू हामी
हजुर। हजुर। त्यो त एउटा अभियान जस्तो भयो नि होइन?
यो
पार्टी कि अभियान त्यो?
पार्टी भनेको नै अभियान हो, अभियान भनेको नै पार्टी हो।
हजुर।
अभियान एउटा अभियानले चाहिँ अभियान मात्रैले चाहिँ कसैलाई सचेत गर्छ, यो गर्नुपर्छ भनेर आइडिया दिन्छ, सुझाव दिन्छ, तर पार्टी चाहिँ सँगसँगै उत्पादनमा आफै पनि लाग्छ र भन्दै पनि गर्छ। यो पार्टी कम्बो हो, यो पार्टी पनि हो, अभियान पनि हो।
अनि अभियान भनेको त त्यो निश्चित एउटा उद्देश्यको लागि एउटा म्यासेज दिनको निम्ति तपाईँहरू त्यहाँ हाइरार्की नहोला, कमिटी प्रणाली नहोला, अध्यक्ष उपाध्यक्ष जिल्ला केन्द्र नहोला, जो जो त्यसमा सहमत हुनुहुन्छ सँगसँगै परिचालित हुने होला। यसमा त हाइरार्की होला नि त, केन्द्रदेखि जिल्लादेखि प्रदेश हुँदै वडा गाउँ तहसम्म।
होइन, यसमा हाम्रो एजेन्डा र हाम्रो कार्यशैलीहरूमा सहमत भएकै मान्छेहरू, व्यक्तित्वहरू जोडिएर बनेको पार्टी हो।
हजुर। हजुर।
त्यसमा हाम्रो अभियानसँग, हाम्रो राजनीतिक एजेन्डासँग, हाम्रो कार्यशैलीसँग सहमत भएर बढेको मान्छेहरू हामीले अभियान र पार्टीको निर्माण सँगसँगै लगेका छौँ। यो सफल हुँदै गइरहेछ।
यहाँ आफै पनि व्यवसायमा हुनुहुन्छ हो, कृषि उत्पादन गरिरहनु भएको छ।
कृषि उत्पादनको व्यवसाय त हाम्रो नेपाली सबैको व्यवसाय हो। म त्यसबाट अछुतो रहने कुरा होइन। म आफैले मात्रै गरेर पनि नहुने रहेछ, अब सबैलाई सँगसँगै लानुपर्छ भन्ने हिसाबले यसलाई चाहिँ हामीले पार्टीको अभियान मार्फत अगाडि बढाइरहेछौँ।
हजुर। यहाँ आफूले फर्म गरेर आफूले के के उत्पादन गर्नुभएको छ वा कसरी कुन मोडेलमा सिकाइरहनु भएको छ त?
यो हामीले पहिलो कुरो त स्वास्थ्य मुख्य कुरा हो।
हजुर।
स्वास्थ्य कसरी सुधार्न सकिन्छ, स्वास्थ्य सुधार्नको लागि हामीले के गर्नुपर्छ, स्वास्थ्य सुध्रिनको लागि उत्पादन कस्तो टाइपले गर्नुपर्छ, त्यसको लागि आवश्यक वस्तुहरू के के हुन्, मल कसरी तयार पारिन्छ, होइन, विदेशी चाहिँ जुन विषादीहरूले बिगारेको माटोलाई कसरी सुधार्न सकिन्छ भन्ने हिसाबले हामीले काम गरिरहेछौँ।
हजुर। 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 हजुर।
योभन्दा अगाडि म आफैले पनि व्यावसायिक बाख्रा पालन गर्छु भनेर केही लगानी गरेर काम गरिरहेको हो, तर त्यति सफल हुन सकेको छैन। यो अहिले चाहिँ अब करिब करिब छैन नै भन्दा पनि हुन्छ। यो किन हुँदो रहेछ त भन्दाखेरि यसमा राज्यले कति ध्यान पुर्याउन सक्यो भन्ने कुरा मुख्य हुने रहेछ।
हजुर। हजुर।
जब राज्यले ध्यान पुर्याउन नसकेको क्षेत्रमा एउटा व्यक्तिले, एउटा किसानले मात्रै म यसो गर्छु भनेर भन्यो भने त्यो चाहिँ गाह्रो हुने रहेछ। त्यस कारणले राज्य र अभियान र व्यक्ति सँगै लाने हाम्रो उद्देश्य हो।
हजुर। हजुर। राज्यले त कृषिलाई प्रमोट गर्ने, आत्मनिर्भर अर्थतन्त्रमा जोड दिने भनेर भनिरहेको हुन्छ बजेट भाषण।
यो भन्नलाई मात्रै भनेर भएन, अहिलेसम्म त भनिरहेको त कति भनियो भनियो, अब सँगसँगै भनेको काम पुरा गर्नु पर्यो, बाचा पुरा गर्नु पर्यो।
हजुर
पहिलो कुरो अरूले भनिदिएको चिज सुनेर राम्रै लागेर चाहिँ यसो गर्छु भन्नु र आफैले कन्सेप्ट बनाएर लागू गर्ने चरणमा आफै जानु चाहिँ फरक कुरा रहेछ। त्यो कुरा हामी गर्दैछौँ।
हजुर। अब यहाँहरू राजनीति दलहरू अहिले अब धेरैले 84 सालको चुनावलाई केन्द्रित गर्दै आफ्ना गतिविधि गरिरहेका छन्। लगभग अब राजनीतिक पार्टीको परीक्षण हुने भनेको चुनावमै हो। अब त्यो चुनावको तयारी यहाँहरूले कसरी गर्नुभएको छ र अहिले अब वैकल्पिक नयाँ भन्ने पार्टीहरू पनि छन्, पुरानै पार्टी पनि छन्, यीसँग यहाँहरूको सम्बन्ध कस्तो रहन्छ, कसरी अगाडि बढ्दै हुनुहुन्छ?
हामीले एकदमै राम्रो प्रश्न गर्नुभयो तपाईँले। हामीले सँगसँगै लैजानको लागि, सँगसँगै जानको लागि धेरै प्रयत्नहरू गरिरहेका छौँ। विचार मिल्ने साथीहरू हामीले भनिहाल्यौँ, हामी चारवटा पार्टी मिलेर एउटा बनेका छौँ। यस्तो थुप्रै साथीहरूसँग हाम्रो कुरो भइरहेको छ। तर यहाँ एउटा के कुरो चाहिँ समस्या रहेछ भने मैले भनेको बाहेक अरूले भनेको ठिक छैन, नेतृत्व मैले बाहेक अरूले गर्नु हुँदैन, म नै त्यसको सर्वेसर्वा हुनुपर्छ भन्ने टाइपको एक किसिमको इगो चाहिँ सबै राजनीतिक दलहरूमा सानो होस् या ठुलो होस् त्यो देखियो।
हजुर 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 हजुर
त्यो इगो छोडेकैहरू चारजना मिलेर चाहिँ हामीले प्रयत्न गरेका छौँ। अब त्यो इगो छोड्न तयार हुने साथीहरू हामी जोड्दै लान्छौँ र 84 सम्ममा हाम्रो अब अभियान गर्दै जान्छौँ।
हजुर हजुर
त्यतिखेर जनताले पत्याउने गरी सकेसम्म राम्रै उपस्थिति हुने गरी हामी अगाडि बढ्दैछौँ।
हजुर हजुर। अब अहिले जुन सरकारले गरिरहेको छ, अहिलेको सरकारका गतिविधिहरू दुईटा ठुला पार्टी मिलेर सरकार चलाइरहनु भएको छ, यसलाई चाहिँ यहाँहरूको पार्टीले कसरी हेरिरहेको छ सरकारका काम कारबाहीलाई?
यो त अब यिनीहरूको कुरा गऱ्यो भने पनि वास्तवमा यो समय खेर फाल्नु मात्रै जस्तो लाग्छ होइन।
हजुर
दुईटा ठुला पार्टी मिलेर सरकार बनाउने कुरो संसदीय अभ्यासकै खिल्ली उडेको छ।
हजुर
हामी त यो संसदीय अभ्यासभन्दा बाहिरको कुरा गर्न चाहिँ पार्टी पर्यो। त्यस कारणले अब जब व्यवस्थामै समस्या छ भनेर हामी वकालत गर्दैछौँ भने यिनीहरूले राम्रो गरेनन्, नराम्रो गरे, यसो गरे भन्नुमा खासै अर्थ देखिँदैन।
हजुर। भनेपछि अहिले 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 स्थापित यो चलिरहेको सिस्टमै बेठिक हो भन्ने हो, संसदीय व्यवस्थै बेठिक भन्ने हो यहाँहरूको।
एकदमै एकदमै जब व्यवस्था बेठिक हुन्छ नि व्यक्ति सही हुन सक्दैन। व्यक्ति सही हुनको लागि व्यवस्था ठिक हुनुपर्छ भन्ने हिसाबले नै हामी अगाडि बढ्यौँ।
अनि यहाँहरूले चाहेको व्यवस्था कस्तो त?
मैले अघि नै अलिकति भनेको थिएँ, हामीले शासकीय स्वरूपमै सबैभन्दा ठुलो परिवर्तन गर्नुपर्छ। शासकीय स्वरूप परिवर्तन भइसकेपछि सही मान्छेलाई सही ठाउँमा जनताले चुन्नेछन्, त्यो मान्छेले निश्चित अवधिभर शासन गर्नेछन्, त्यसले मात्रै राज्यको चाहिँ समृद्धि गर्नेछ।
हजुर हजुर। हाम्रो मिडिया मार्फत हाम्रा दर्शकहरूलाई थप केही भन्नु छ कि यहाँले?
पहिलो कुरो त तपाईँको मिडियाले मलाई यो अवसर दिनुभयो, मेरो केही कुराहरू भन्ने अवसर दिनुभयो। सर्वप्रथम त तपाईँलाई नै धेरै धेरै धन्यवाद। र नेपाली जनतालाई चाहिँ के भन्न चाहन्छु भने अब हामी जाग्ने बेला भइसक्यो, हामीले धेरै गुमाइसक्यौँ। हामी नेपालीहरूको बानी के छ भने एकचोटि बिग्रेको चिज हामीले कपडा त अलिकति च्यातेको छ भने फ्यालिदिन्छौँ, तर पार्टी फ्याल्न कहिले पनि सकेनौँ।
हजुर हजुर
मेरो बाजेले बनाएको पार्टी, मेरो बुवाले बनाएको पार्टी, मेरो त यो छोड्यो भने एक किसिमको इज्जतै जान्छ, नर्क नै जानुपर्छ भन्ने जुन भावना छ त्यसलाई त्याग्नु पर्यो।
हजुर हजुर हजुर
आफ्नो पार्टीमा भएको ठिकै छ, पार्टीको तपाईँको विचारसँग मिल्ने सिद्धान्त, विचार, कार्यक्रम, व्यवहार छ भने बसिरहनुहोस्, तर मिल्दैन भने पनि तपाईँको सानो स्वार्थको लागि मैले भोलि केही पाउँछु कि, पार्टीमा बस्दाखेरि म त्यो ठाउँमा पुग्छु कि भन्नको लागि त्यो पार्टी समातेर बस्नु पर्दैन।
हजुर
तपाईँलाई त्यो स्वार्थको कारण त्यहाँ अडिरहेको कारण भावी सन्ततिले दुःख पाउँछ, दुःख पाइरहनेछ भन्ने कुरा चाहिँ हेक्का राख्नु पर्दछ। त्यो हेक्का राखेर छातीमा हात राखेर मेरो देशको भविष्य, मेरो सन्ततिको भविष्य कसरी चाहिँ निर्माण हुन्छ भन्ने कुरामा एकताबद्ध भएर, एकत्रित भएर राष्टिय मातृभुमी पार्टीमा चाहिँ आबद्ध हुन हार्दिक आग्रह गर्दछु।
हजुर, हस्त नील वहादुर लामाजी, यहाँले हाम्रो स्टुडियोसम्म आएर राष्टिय मातृभुमी पार्टीका नीति कार्यक्रम बारेमा बताइदिनु भयो, विचार दिनुभयो, समय दिनुभयो, यसको निम्ति यहाँप्रति हामी आभार व्यक्त गर्दछौँ।
यहाँलाई पनि हार्दिक धन्यवाद छ।
हस्त आदरणीय दर्शकवृन्द, आजको कार्यक्रमबाट म केशव अर्याललाई पनि बिदा दिनुहोस्। नमस्कार।